हाई, आज चाहिँ हामी छुट्टीको अवसर पारेर ट्रेकिङ जाँदैछौँ। सुर्खेतमा प्राय सबै ठाउँ मेरो लागि नयाँ नै छ। अब जान थालेको ठाउँमा हामी हिँड्दैछौँ। हजुरहरूलाई पनि म ट्रेकिङमा लैजान्छु। Let's go. हामीलाई चाहिँ उकालो ओह्रालो जङ्गलतिर हिँड्न मन छ। यो निश्चित ठाउँसम्म यो स्कुटीमा जान्छौँ र त्यहाँ राखेर चाहिँ हामी हिँड्छौँ। Let's go. अहिले यो के अरे बाहिनी गेट आइपुग्यौँ। यो बाहिनी गेट चाहिँ श्री उत्तर पश्चिम भन्ने छ।
बन्द भयो। उता फर्केर
यो नेवारे भन्ने ठाउँबाट अलिकति माथि पर्छ पछाडि। हाई, नमस्कार सर।
नमस्ते सर।
नमस्ते नमस्ते, के छ सत्यम? Good morning.
Good morning.
Good morning. ल जाऊँ जाऊँ।
अरूलाई।
भेट्ने मौका पनि हो यो। Good morning. नमस्ते नमस्ते। यो को हो यिनी, यो मान्छे? नमस्ते। मर्निङ, गुड मर्निङ। हाम्रो यहाँ उमा म्याम र लीला म्याम पनि आइपुग्नु भयो। नमस्कार सर।
माछा मार्दै।
सबैजना अगाडि गइसक्यो, म मात्रै लास्टमा। मलाई हिँड्ने काम चाहिँ वास्तवमा गाह्रो लाग्छ कि, तर पनि रमाइलो लाग्छ। त्यो ट्रेकिङ भनेको चाहिँ कस्तो हुन्छ। आज साथीहरू, मेरा धेरै साथीहरू तिज मनाउने कार्यक्रममा व्यस्त हुनुहुन्छ। मलाई पनि तिजको कार्यक्रममा इन्भाइट थियो, तर यो इन्भाइटलाई चाहिँ मैले विशेष रीतिमा राखेँ, किनभने मलाई प्रकृति असाध्यै मनपर्ने, हरियाली प्रकृति कति राम्रो छ। भोलि भोलिदेखि म पनि तिज मनाउँछु। आज चाहिँ मलाई प्रकृतिमा रमाउन मन लाग्यो। धेरै समय अगाडि यसै गरी हामी ट्रेकिङ गएको थियौँ, फ्यामिली ट्रेकिङ थियो। यो चाहिँ स्कुलसहितको बच्चाहरूसहितको ट्रेकिङ हो। त्यही भएर यो चाहिँ मेरो लागि अझ धेरै अविस्मरणीय हुन्छ जस्तो लागेर चाहिँ यो ट्रेकिङ है।
यता।
र यसको चाहिँ भरपुर मजा लिनु छ मैले आज। सबैले हाई गर्नु त।
पछाडि यता ग्याप भयो के, उभे आइस यतापट्टि आउनु।
के छ, के राखेको छ ब्यागमा? पानी मात्रै? अम्बाहरू राखेको छैन? हँ? मलाई हरियाली मनपर्छ, मलाई प्रकृति मनपर्छ, प्राकृतिक मान्छे मनपर्छ, सबै मनपर्छ। प्रकृतिले धोका दिँदैन, त्यही भएर पनि मलाई प्रकृति धेरै मनपर्छ। अब हाम्रो ट्रेकिङ चाहिँ म हिँड्न नसकेको कारणले अटोमा चढेर होला जस्तो छ। कति आउनु
हालत नराख्नु।
यो ठाउँको नाम के हो भन्नु त ल, ठ्याक्कै भन्नु त, भन्नु त आमा।
यो दाहाल डाँडा हो क्या, दाहाल डाँडा।
म पनि दाहाल हो के, दाहालको छोरी है। कति रमाइलो, यहाँ आइपुगेर पनि दाहालै भेट हुने है।
दाहाल खान भेट्यो नि।
हजुरको थर चाहिँ के हो अहिले?
हाम्रो सापकोटा।
सापकोटा।
हजुर।
हाम्रो उहाँ दाहाल अनि सापकोटा चाहिँ छिमेकी हुनुहुन्छ, एकदम मिल्ने ठुली आमा।
ए।
अब ठ्याक्कै ठुली आमा भेटे जस्तै भयो। ल हस्, हजुरहरूसँग भेट भयो, रमाइलो भयो। बाँचिएछ भने फेरि फेरि पनि भेटौँला है। कति राम्रो फुल फुलेको छ होइन। यो गाउँको सुन्दरता नै फरक हुन्छ के, सुन्दरता नै फरक होइन। कति राम्रो देखिया छ यो आकाश, निलो आकाश है, अनि बादल, अनि घरहरू, अनि कस्तो आफ्नोपन। हामीलाई नयाँ मान्छे देखेर पनि हामी सहरतिर भए वास्तै गर्दैन, कसैलाई कसैको फुर्सद हुँदैन, कसैलाई कसैसँग बोल्ने। यहाँबाट चाहिँ यो सुर्खेतको भ्यू यति राम्रो देखिया छ, ल हेर्नु त, यो कति राम्रो छ। यो हाम्रो चाहिँ स्टेडियम हल, स्टेडियम भएको ठाउँ अनि विश्वविद्यालय है, ठ्याक्कै हाम्रो विश्वविद्यालय पनि देखिया रहेछ, कस्तो राम्रो। बाँकी यतापट्टि यही भ्यू हेर्नको लागि अब हामी चाहिँ ऊ त्यो माथि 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 डाँडामा जान्छौँ। अहिले चाहिँ पुरै कुहिरोले छेकिएको छ। त्यो डाँडासम्म पुग्ने हाम्रो टार्गेट छ। त्यहाँ पुग्न चाहिँ करिब करिब अब 1.5 घन्टादेखि 2 घन्टासम्म लाग्छ भन्नुभएको छ यहाँको लोकल अघि आमा दिदी बहिनीले। अब हाम्रो सक्षम पनि यहाँ हिँड्दैछिन् बिस्तारै बिस्तारै।
मम्मी।
सक्षम थाकेर अब सक्षमलाई मैले टाइगर देखिन्छ, पर पुगेपछि टाइगर भेटिन्छ, ल जाउँ छिटो भनेर यहाँ फकाउँदैछु।
मम्मी।
यस्तो राम्रो देखिया छ। हजुरहरू पनि मिल्यो भनेदेखि चाहिँ यो ठ्याक्कै दाहाल डाँडा भन्दो रहेछ, कस्तो मिलेको के, आफ्नो आफ्नो डाँडामा आइपुगे जस्तो, आफ्नो माटोमा आइपुगे जस्तो फिल भयो। यति राम्रो देखिया छ। सक्षम, तिमीलाई यो डाँडामा हिँड्दा कस्तो लागिरहेछ?
राम्रो।
रमाइलो भइरहेछ? के खाएको?
म खानेकुरा
खानेकुरा? भोक लागेको छ कि छैन?
राखेको छ।
माम खान मन छ कि छैन? अरू बेला माम खान्न भन्थ्यो नि, आज ठिक्क पऱ्यो है बेबीलाई है। अब घर गएर खाने अलि बेलामा हस्। अब छिटो छिटो हिँडेर त्यो डाँडोमा पुग्नुपर्छ हस्। हाम्रो सङ्गीता यहाँ हिँड्दा हिँड्दा थाकेर बसेको छ। अघि हामीलाई अटो चढेको, जसको अटो चढेर आएको थियौँ त्यो भाइले चाहिँ हामीलाई एक बोतल पानी उपहार दिनुभयो। हाम्रो लागि यो अमृत सरह भएको छ। त्यो पुरै पुरै पानी खानुपर्छ है। सङ्गीता ल उठ अब जाऊँ। हामी चाहिँ उकालो हिँड्दा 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 थाकेर यहाँ बाटोमा एउटा अम्बाको बोट रहेछ, अम्बा खाँदै हिँडेको छौँ।
मम्मी।
अम्बा पाकेको छैन, एकचोटि आऊ एकचोटि आऊ।
मम्मी।
तर पनि मिठो भइरहेछ। यो खाना खाने टाइम हो नि त, भोक लाग्न थाल्यो। सक्षमले आफ्नो अम्बा चाहिँ उहाँ कमिलालाई दिन्छु भनेर दियो, कमिलाको दुलोमा हालिदियो, मेरो चाहिँ खाइरहेको
किरा।
यो काँचो अम्बा पनि यस्तो मिठो भइरहेको भोक लागेको बेलामा।
किरालाई।
यहाँ कसले गीत गाउँदै आइरहन् क्या हाम्रो विद्यार्थीहरू।
बताइ।
कहाँ छुटेको तिमीहरू?
हामी यता लाग्नुभयो,
हामी यहाँ अलपत्र कता पऱ्यौँ कता पऱ्यौँ भनिरहेको थियो। यहीँबाट जाने हो? ल जाऊँ। उहाँ कति क्लास? तिमी कति? तिमी कति?
9।
9। कस्तो लागिरहेको त यसरी हिँड्दाखेरि?
रमाइलो।
रमाइलो लाग्छ? भोक लागेको छैन नि?
9।
कति राम्रो। आज म तिमीहरूलाई एउटा कुरा पनि सोध्छु है, हुन्छ? ल, त्यो माथि पुग्न कति टाइम लाग्छ भन्नु त?
लाग्छ 20-25 मिनट।
अझै?
अँ लाग्छ होला।
ए सङ्गीता बाबु खै
पछाडि
छोडिदिएको, बिस्तारै आउँछ भनेर।
बाबा बोजू।
यस्तो ठाडो बाटो छ कि यस्तो बाटो हिँडिराख्ने कि अब म त आँटै आइरहेको नि यो बाटो हिँड्नलाई। नहिँडी पनि सुख छैन, हिँड्नै पर्छ। सक्षम हिँडेर उहाँ पुगिसक्यो, अब म नि हिँड्नै पर्छ। हेर त तिमीहरू यहाँ के गर्न लाग्यो?
आगो बालेर मकै पोलेर खानु लाग्यो।
मकै खोइ
मकै
कति राम्रो राम्रो मान्छेहरू, हामीलाई पनि मकै पोलेर खान दिन्छौ?
यहाँ धुवा पनि मकै नि त।
कस्तो भोक लागिसक्यो। यता हेर न कति राम्री के तिमी, यता हेर न, अझै हेर न प्लिज।
यहाँ धुवाले हेर्नु मिले।
धुवाले हेर्नुमा नमिले हो।
बल्ल
अलि मकै पोलेर राख अनि हामी फर्केर आउँछौँ है मकै खानलाई।
हामी फर्केर आउने बेला घर गइहाल्छौँ बाह्र बाह्र।
हो र? हामीलाई त्यहाँ पुग्न कति बेर लाग्छ र? हामी पुग्छ र अनि आउँछ मकै खान।
उनीहरू 10 मिनट लाग्छ। 10 मिनट केही लाग्दैन, 5 मिनट,
10 मिनट लाग्छ हो। ल ल, thank you.
4-5 मिनट। Welcome.
हामी यो आजको डेस्टिनेसन भनेको हाम्रो यो जरबुट्टा भन्ने ठाउँ हो। सुर्खेतको भ्यालीबाट तल माथि हाइटमा देखिने यो ठाउँ यति धेरै राम्रो छ। अब यो प्राकृतिक हिसाबले एकदमै राम्रो छ भनेदेखि अब यहाँ अरू सुविधाको हिसाबले त असहजता छ नै, तर पनि यो ठाउँ चाहिँ एकपटक हेर्न आउनै पर्ने जस्तो छ। हाम्रो चाहिँ यो जरबुट्टा हाम्रो डेस्टिनेसन आइपुग्न आइपुग्न थाल्यो भन्ने कुरा सुनेपछि मनमा थोरै अलि हौसला जागेको छ। भोको पेट, सानो बच्चा त्यही पनि अगाडि हिँडिरहेको छ भनेपछि मैले त अझै हिम्मत हार्न हुँदैन। यता चाहिँ त्यो के बाख्रा पनि पुरै रुखमा झुन्डिएर त्यो घाँस खाइरहेको छ है। कस्तो राम्रो देखिएको छ यो भ्यू। हामी चाहिँ हाम्रो यो डेस्टिनेसनमा आइपुग्यौँ। यही हो जरबुट्टा भन्ने। हाम्रो बच्चाहरू चाहिँ यहाँ आइसके।
यही हो जरबुट्टाको ठुलो पिपलको बोट। हाम्रो सफलता चाहिँ परबाट आउँदैछिन्। सफलताको साथीहरू चाहिँ अघि नै आइसक्नु भयो। आऊ आऊ, कस्तो राम्रो देखिया छ। हाम्रो सरहरू हुनुहुन्छ उतापट्टि, म्यामहरू आइपुग्नु भयो होइन? प्रिन्सिपल सर किन त्यस्तो हिँड्न नसकेर?
पछि जाने बेला भेटौँला भन्नु न।
ए म्यामहरू नि खान आउनुभयो।
दुईटा बोका भन्नु।
हामी चाहिँ यहाँ जरबुट्टामा आएर, जरबुट्टा हो नि यो ठाउँको नाम, यहाँ हाम्रो दिदीले चाहिँ कस्तो मिठो दही चिउरा खुवाउनु भयो हामीलाई, धेरै धेरै धन्यवाद उहाँलाई।
हजुर, जरबुट्टा।
हामी फेरि फेरि पनि दही चिउरा आउला।
पछि फेरि पिकनिक खाने टाइममा विद्यार्थीहरू ल्याएर आउनु होला,
एकदम रमाइलो भयो, मिठो पनि भयो दही चिउरा।
एकदम रमाइलो हुन्छ।
र अब हामी चाहिँ बाँकी भ्यू हेर्छौँ भन्ने छ, सबै कुहिरोले ढाकिसक्यो। यही भ्यू हेर्न भनेर आएको, तर सबै कुहिरोले ढाकेर केही पनि छैन। त्यही पनि यही पनि रमाइलो भइरहेछ हामीलाई।
तिनवटा आउनुहुँदो रहेछ है सरहरू।
ल दिदी हस्, धन्यवाद। ल अब हामी चाहिँ जरबुट्टा आएर हेरेर बसेर दही चिउरा पनि खाएर फर्किन थाल्यौँ। बच्चाहरू उता फर्किसके। हामीले आज यहाँबाट भ्यू चाहिँ हेर्न पाएनौँ, किनभने त्यो हुस्सुले कुहिरो लागेर सबै छेकिएको छ। तैपनि एकदम रमाइलो भयो, नयाँ ठाउँ नयाँ अनुभव, गजब रमाइलो भयो। बाँकी रमाइलो अझै बाटोमा हामी गर्दै जानेछौँ। र सक्षम सबैभन्दा तगडा रहेछ नि हिँड्नको लागि, यिनी यति राम्रोसित हिँडे। यो जरबुट्टाको मन्दिर, यो गाउँ, यो पिपलको बोट, यहाँ भनेको विशेष चाहिँ पिपलको बोट रहेछ। पिपलको बोट, यो हरियाली, यो जङ्गल, यही रहेछ यहाँको विशेषता। यो हुस्सुले चाहिँ पुरै अँध्यारो देखिया छ कि अहिले। यतिखेर 10:30 10:45 भयो, तर अँध्यारो न अँध्यारो जस्तो देखिया छ, पुरै हुस्सुले ढाकेको छ, यस्तो देखिया छ।
ए डेकवाला अगाडि आउन अलि।
पूर्णिमा कस्तो लाग्यो त?
हजुर, एकदम बवाल पनि भनौँ, सबै भनौँ। यहाँ थकान थकान भयो, रमाइलो भयो अनि स्पेसल मस्त।
के के भयो भन? खुट्टा दुख्यो, सबै भयो है। हामी सक्षम र म चाहिँ, सक्षम म सङ्गीता चाहिँ घर आइपुग्यौँ। सफलता र छवि सर चाहिँ अझै आइपुग्नु भएको छैन, उहाँहरू आउँदै हुनु होला, हिँडेरै आउनुभयो होला। हामी त हिँड्न नसकेर फेरि एकछिन अटो चढेर आयौँ अनि अलिक छिटो आइपुग्यौँ घर पनि। यति धेरै थकाइ लाग्छ, यति धेरै थकाइ लाग्छ, यति धेरै थकाइ लाग्छ, तर भोक चाहिँ त्यस्तो लागेन, किनभने हामीले त्यहाँ अम्बाहरू खायौँ, धेरै कुराहरू चाउचाउ खायौँ, अम्बा खायौँ, त्यस्तो भोक लागेन। अब हामी एकछिन मजासँग रेस्ट गरेर नुहाइधुवाइ गरेर अनि खाना खान्छौँ। बिदाको दिन रमाइलो गर्नुहोला। र यो भिडियो हेरिसकेपछि हजुरहरूलाई यदि सुर्खेतै हुनुहुन्छ भने चाहिँ म एकचोटि जरीबुट्टासम्म पुगेर आउनको लागि अनुरोध गर्छु, किन भन्दाखेरि त्यो नेचुरल त्यो प्राकृतिक वातावरण यति धेरै राम्रो छ, यति धेरै रमाइलो लाग्छ। त्यहाँ पुग्दाखेरि छुट्टै ऊर्जाको महसुस हुन्छ। त्यो पुगेर आउनु होला, टाढा छ अलि, त्यो जाने बेलामा चाहिँ चप्पलहरूलाई चाहिँ अलि सजिलो, चप्पल जुत्ता सजिलो लगाएर जानु होला। मेरो अनुभवले मैले त्यति कुरा बताएँ। र आजको भिडियोबाट यति भन्दै म बिदा माग्न चाहन्छु। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। हाम्रो भेट नेक्स्ट भिडियोमा हुनेछ। आजलाई यति नै। हस्त नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।